हेलो, नमस्ते अनि गुड मर्निङ सम्पूर्णमा। आज फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ बिहेको भ्लग रहनेछ, बिहेको भिडियो रहनेछ। मैले चाहिँ यो भिडियो चाहिँ बेहुला घरमा बनाएको हो। यो बेहुला घरदेखि चाहिँ हामी बेहुली घरसम्म अब जन्ती जानेछौँ। बेहुली घरसम्मको पनि म भिडियो देखाउने छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला। अनि मेरो भिडियोमा, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एकदम लाइक, कमेन्ट अनि सब्सक्राइबको पनि ठुलो आशा राखेको छु। एकदम माया गरिदिनु होला। तपाईँहरूको मायाले गर्दाखेरि नै मलाई भिडियो बनाउने चाहिँ एकदम के भन्नु हौसला मिल्नेछ, सपोर्ट मिल्नेछ। म यस्तै भिडियोहरू गाउँघरको भनौँ कल्चरको भिडियो भनौँ, गाउँघरमा काम गरेको सबै भिडियोहरू चाहिँ मैले पोस्ट गर्दै आएको छु। त्यस्तै त्यस्तै भिडियोहरू आउनेछ, माया गरिदिनु होला है त।
Orom rong manikam sika kuka kama kuka kusi kuka beljan. Ganna ram cheche tata rum ma sui. Neke mlam kira kira. A kira kumu. Cheche ya tata rum ma sui.
बिहेमा सुँगुर बनाउने काम हुँदैछ यहाँनिर। आजदेखि बिहे सुरु
खुट्टा त किन बनाउनु? पेटमा त तानै भयो।
यसरी भइरहेछ सुँगुर बनाउने काम बिहेमा। हाम्रा केटाहरू एकदम
तान तान कसै तान नि हो।
धुने कार्य हुँदैछ यहाँनिर। यसरी धुँदैछ है त। हर्दी हाल्ने कुरो हुँदैछ अहिले चाहिँ ठ्याक्कै सुँगुरे बुङ्गुरेमा।
यो चाहिँ के भन्छ उमा जाने माथि माइतीमा अलिकति राम्रो, किनभने आज
यसरी धुने काम हुँदैछ है। आमामा,
एकचोटि खुकुरिँदा चाहिँ होइन, यो त कहाँ देखाउने कलर मात्र पो त नि, कलर बनाउने त्यति होला नि त्यति।
फोर्ने कुरो भइसक्यो है।
बोलिहाल्ने क्या। मेङकाङ बम के रम म गाना बना मलाई त्यति बेला वरपर
फिला चाहिँ एउटा चाहिने होला है, राम्रो निकाल्नु
के भनिन्छ यसलाई? यो निकालेको,
अलिकति धेरै लाउनु है, सुकिहाल्यो भरे।
खलम हान्ने अरू सिलमा निकाल्नु पर्ने
यो निकालेको चाहिँ के हो? यो रगत चाहिँ
यो छोर्से पोल्नुलाई
खलम खलम खलम
यो छोर्से पोल्ने लागि,
छोर्साको लागि हो। यो
छोर्से खलम
छोर्सेको लागि यो चाहिँ है सबभन्दा पहिला,
छोर्साको लागि रगत यो
छोर्से अनि खलम
अनि त्यहाँदेखि माथि आउँछ नि।
सानो दुनामा निकाल्नु पर्ने हुँदो रहेछ। यो थुलुङ रितमा चाहिँ
हो, यही हो सबभन्दा पहिले चाहिँ यही चलाउनु पर्ने हो क्या।
उँधो मुनि अनि माथि कराइरहन्छ यो यहाँनिर।
आउँछु फेरि उसकोलाई काट्नु त्यो जुरो चाहिँ अब यस्तो गर्नु है, त्यो जुरो
लिँदैछ छोर्सा।
त्यही त आउनु न।
चारी
उता उता पल्लो त धो बस्यो यिनीहरूले। यो चाहिँ रगत चाहिँ निकाल्नु पहिला नभए भाँडामा अरे
यसरी फोर्ने काम चाहिँ डोकोमा निकाल्नु पर्ने।
कति क्या भयो? ल अब यो चाहिँ उता लगेर उ गरौँ, करङहरू निकाल्नु, म यहाँको छानेर हाल्छु यहाँ।
उहाँ हो सुँगुर हान्ने उहाँ हो यता चाल्ने
छोर्सा निकाल्दैछ यो चाहिँ बिहेको लागि
अलिकति सानो है।
मसिनो क्या त्यो
छोर्सा रे,
हो त्यो चाहिँ
पोल्ने क्या, यो गाड्ने
छोर्सा पोल्नु पर्ने यो चाहिँ।
हो यहीँ छ।
विधि मात्र क्या।
उतापट्टि अलिकति काट्छ, यता अलिकति उता अलिकति काट्छ,
4 करङ कि 3 करङ पो भयो।
तिन करोड चाहिँ उतापट्टिको हामी निकाल्नु छोडो भने हो गएको
ए यति यहाँदेखि काट्न यत्रो क्या पोल्ने पो त, यो त नि फ्याल्ने पो त नि, यो
अच्छा हुन्छ
फेर्ने होइन, पोलिहाल्ने के विधि मात्रै हो।
पोल्ने हो क्या। यो त पोल्ने हो क्या, फ्याल्ने क्या पोलेर।
हो त्यसको दुइटै निस्किन्छ अब, त्यसको दुइटै निकाल्नु पर्यो नि एउटा।
अनि विधि त हो एउटा
ल अब करङ निकाल्नु अब चाहिँ
छोर्सा,
विधि मात्र हो क्या यो गर्ने।
यो चाहिँ छोर्सा हो।
अब करङ करङ
होइन, अनि त्यो एउटा मात्रै यो त अलिक
छोर्सा
दुइटै डराउनु पर्ने भयो क्या, किनभने
छोर्सा बिहेको लागि यो चाहिँ बुङको रितमा चाहिने यो छोर्सा।
मेवामा चुक्सै काट्छ। हो त्यहाँ गयो यहाँ भाँच्नु नि यो
ल
यो चाहिँ 3 करङ अनि
अब यसमा चाहिँ जालोले बेर्नु पर्छ कि पर्दैन?
मुटु कलेजो सबै यहाँनिर।
पर्दैन, यो त
त्यति नै यो चाहिँ यो मात्र यो भइगयो, बेरिसक्यो।
यो चाहिँ छोर्साको लागि, यो दुईवटा चाहिँ छोर्साको
हो त्यो दुइटा यहाँ माथि
ल यति भयो।
मुख्य बिहेको लागि चाहिँ चाहिने।
उसमा लाने।
यो चाहिँ बिहेमा चाहिने मुख्य फिला यसलाई यहाँ तयारी हुँदैछ, एकदम मिलाएर छेकिरहेछ। लास्ट पुरा हुँदैछ, ठेक्ने ठेक्दैछ नै मासु तराजुमा।
मजाले लाउ न भोलि।
खाना खाने क्रममा जन्ती जानको लागि तयारी अवस्था है त। जन्तीहरू हिँडिसके अगाडिको नै। हेलो दर्शक नमस्ते, आज पनि फेरि हामी अर्को भ्लग, बिहेको भ्लग लिएर उपस्थित भइसक्यौँ। हाम्रो भिडियोलाई एकदम माया गरिदिनु होला अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एकदम सब्सक्राइब गरिदिनु होला। जन्तीहरू चाहिँ आउँदैछ यता, हाम्रो दाईहरू यता आउँदैछन्, यता बेहुला बेहुली आउँदैछ यतातिर।
हामी जन्ती
जन्ती हिँडिसकेको अवस्था। अब हामी नामलुङसम्मको जन्ती हिँड्दैछौँ हो। ए बेहुला बेहुली आउँदैछन्, लोकन्तीहरू र पवन सर, सुभाष, जन्तीहरू है सबै। हाम्रो जन्ती चाहिँ यता खौवाबाट नामलुङ जाँदैछौँ। जन्ती धेरैजना छ आज।
जे गर्छ बाबुले गर्छ।
अहिले चाहिँ हामी ठ्याक्कै यो महाकुलुङको एरिया आइपुग्यौँ। यहाँनिर यो खोलादेखि उता चाहिँ सोताङ गाउँपालिका, यता महाकुलुङ। अनि हामी चाहिँ फेरि महाकुलुङलाई कटेर फेरि सोताङ गाउँपालिका वडा नम्बर 4 जानुपर्ने। अहिले चाहिँ हाम्रो पुर्खाहरू अलिकति पछाडि छ, सो हामीले चाहिँ पुर्खाहरूलाई पर्खिने कोसिस गर्दैछौँ। अलिकति पुर्खाहरू चाहिँ अब उमेर गइसकेको भएको अवस्थाले चाहिँ उनीहरू अलिकति हिँड्न नसक्ने अवस्था भएर चाहिँ उनीहरू अलिकति पछाडि छन्। उनीहरूलाई हामीले पर्खिँदै गर्दाखेरि यहाँनिर फोटो सेसन कार्यक्रम पनि भइराखेको छ। एकदम जन्तीहरू यहाँनिर हामी बसिरहेछौँ, पुर्खाहरूलाई पर्खिरहेछौँ। पुर्खाहरू आएपछि चाहिँ हामीले कन्टिन्यू हाम्रो जन्तीलाई चाहिँ, हाम्रो जन्तीको यात्रालाई चाहिँ कन्टिन्यू लगाउनेछौँ, कन्टिन्यू हिँड्नेछौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियो कस्तो हुन्छ अन्तिमसम्म। अनि बेहुली घरको भिडियो पनि मैले केही भिडियो क्लिपहरू राख्नेछु, त्यो पनि वेट गर्नुहोला। केही अब छिनपछि चाहिँ हामी बेहुली घर पुग्नेछौँ, त्यसको भिडियो पनि म हाल्नेछु है त। ल एकदम माया गरिदिनु होला। हाम्रो जन्तीको लहर एकदम मिलेर हिँडिरहेको अवस्था। अब हामी केही मिनटपछि चाहिँ हामी बेहुली घर पुग्छौँ। अनि हामी बेहुली घरको पनि केही दृश्यहरू देखाउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला है त। यहाँनिर एउटा झोलुङ्गे पुल ठ्याक्कै भेट्यौँ। यो महाकुलुङ र यो के अरे सोताङ गाउँपालिका र महाकुलुङको सिमानामा चाहिँ एउटा सानो झोलुङ्गे पुल पनि रहेछ। अन्त त हामीले झोलुङ्गे पुललाई पनि पार गरिसक्यौँ। अब चाहिँ हाम्रो यात्रा एकदम उकालो उकालो बाटो रहनेछ। हेर्दै गर्नुहोला, लगभग 1 घन्टाको समयपछि हामी बेहुली घर पुग्छौँ लागिरहेछ। यो चाहिँ हाइड्रो पावरको एरिया, एकदम यहाँ चाहिँ द्रुत गतिमा हाइड्रो पावरको काम भइरहेको छ। यहाँनिर पावर हाउस पनि बनिसकेछ, एकदम ठुलो अल्गो, लगभग 5 तलाको रहेछ, 5 तलाको। एकदम गजब भइरहेछ यहाँ काम चाहिँ भइराखेको छ है। हाइड्रो पावरको घरहरू बनिरहेछ, घर बनाउनेहरू पनि नजिकै रहेछ। बब्बाल छिटो भइरहेको छ। यहाँनिर थोरै भिडियो मैले लिइहालेँ। यो चाहिँ हाइड्रो पावरको स्टोर घर अनि यहाँका कर्मचारीहरू बस्ने घर हो। एकदम बबाल। हाइड्रो पावरको पाइपहरू है यो फलामको, एकदम अग्लो अग्लो छ, मभन्दा पनि धेरै अग्लो रहेछ। भित्र पस्दाखेरि पनि मभन्दा पनि अग्लो देख्यो, एकदम बबाल बनिरहेछ। पछाडि आए पर्खिँदा पर्खिँदा यहाँनिर बिजोग छ। सारी लाउनु भएछ, सारीले हिँड्नै दिएन सर, अलिक पछि पर्नु भएछ। जन्ती चाहिँ यहाँ एकछिन बिसाउने भनेर चाहिँ बिसाइरहेको छन् यो डिलमा ट्याक्कै हाइड्रो पावरको संरचना हेर्दै। आरामपछि बिसाइपछिको हाम्रो यात्रा, जन्तीको यात्रा सुरु भइसकेको छ। एकदम गजब भइरहेको छ आजको हाम्रो जन्ती। अलिकति पछाडिको साथीहरू पर्खिसकेपछिको हाम्रो फेरि हाम्रो जन्तीको यात्रा सुरु भइसकेको छ। एकदम जन्तीहरू पुरा आइरहेछन् पछाडि। म चाहिँ अलिकति भिडियोको लागि अगाडि अगाडि आएको छु। यहाँनिर केही बेर हामीले चाहिँ आराम गऱ्यौँ। अबको हाम्रो यात्रा चाहिँ अलिकति कठिनाइ छ, किनभने यहाँनिर योभन्दा मासतिरको बाटो चाहिँ एकदम उकालो हुनेछ। त्यही भएर हामीले थोरै यहाँनिर बिसाउने प्रयास गऱ्यौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। बेहुली घर पुगेपछि झन् एकदम बबाल रमाइलो हुनेछ, किनभने अब सोल्ठिनाहरूसँग पनि भेट हुन्छ। अनि अलिकति सोल्ठिनाहरूको पनि म भिडियो देखाउने कोसिस गर्छु, हेर्दै गर्नुहोला। बाटो चाहिँ एकदम उकालो भएकोले जन्तीहरूलाई हिँड्न एकदम गाह्रो भइरहेको अवस्था। मलाई पनि त्यस्तै गाह्रो भइरहेको छ, एकदम सास बढिरहेछ। त्यस्तो छ है बाटो चाहिँ। अब पहाडको बाटो गाह्रो छ। जन्तीहरू चाहिँ एकदम उकालो लागिरहेको अवस्था, एकदम उकालो बबाल उकालो छ। यहाँ हाम्रो आरती भाउजू, मेरो पनि सास बढिरहेछ उकालोले गर्दाखेरि। जन्ती चाहिँ एकदम पुरै उकालो चढिरहेको अवस्था हो। हाम्रो आरती भाउजू चाहिँ एकदम बेहुलीभन्दा पनि बढी सजिएर आउनुभएको छ। एकदम एकदम सारी नेपाली भेषमा चाहिँ आउनु भएको छ। र जन्तीहरू उकालो चढिरहेछ। बेहुला बेहुली हाम्रो आजको मुख्य बिहेको आकर्षक बेहुला बेहुली। अनि हाम्रो लकन्ती, उहाँ पनि लकन्ती नै हुनुहुन्छ। सेतै उकालो हामीले चढिसकेको अवस्था।
बेहुली आउँदैछ, लकन्तीहरू। हामी अब चाहिँ लगभग लगभग केही समयपछि चाहिँ पुग्छौँ है बेहुली घर।
अहिले चाहिँ हाम्रो जन्तीहरू बिसाउने क्रम जारी छ। अब केही छिनपछि हाम्रो जन्तीको यात्रा सुरु हुनेछ। यहाँनिर हाम्रो दाई हुनुहुन्छ, एकदम गजब भइरहेछ। उकालोले अलिकति गाह्रो चाहिँ भइरहेको छ, तैपनि बे जस्तो कुरो हो, रमाइलो भइरहेछ। यहाँनिर हामीले माइतीहरूले पर्खिसक्यो, यो छिटो आउनु भात पाकिसक्यो भन्दैछन्, तर पनि हामी चाहिँ उकालोमा नसकेन अलिकति बिसाउँदैछौँ। केही छिनपछि हाम्रो यात्रा सुरु भइहाल्छ। त्यो चाहिँ जहिले पनि देखिनुहुन्छ, किनभने उहाँले अझ सारीमा सजिनु भएको छ। अनि चस्मा त्यत्तिकै कालो चस्मा टक्कै सजाएर चाहिँ जन्ती आउँदै हुनुहुन्छ। सो उहाँलाई चाहिँ धेरै देखिने रहेछ जहाँदेखि पनि। फुपूले चाहिँ स्वागत गर्दै हुनुहुन्छ यहाँनिर। फुपूले चाहिँ दहीले चाहिँ बेहुला बेहुलीलाई स्वागत गरिराखेको यहाँनिर हाम्रो बेहुलीको फुपू पर्ने है। हामी जन्ती सबैलाई स्वागत गरेर चाहिँ अब हाम्रो जन्ती अघि बढिसकेको छ। भाइहरू पनि जन्ती आएको छ। भाइ तिम्रो नाम के हो? खिलाराज राई हो। अनि अर्को भाइको नाम? शिव। शिव हो। हाम्रो सानो सानो भाइहरू पनि आज जन्ती आइरहेछ। को भवन सनराइजिङ युवा क्लबको भवन है यो चाहिँ। बढिरहेछ जन्ती चाहिँ, म अहिले पछि लागिसकेँ।
चाहिँ लगभग 1 मिनटपछि चाहिँ पुग्दो रहेछ। कृष्ण दाई पनि ठ्याक्कै आइपुग्नु भयो उकालोमा गाह्रो मान्दै। हामी चाहिँ लगभग पुग्न लागिसक्यौँ। यता आउँदैछन् साथीहरू, पुरै जन्तीहरू, साथी भन्दाखेरि पनि जन्ती आइपुग्यौँ, पुग्दैछ। अब चाहिँ बिहे घरको गीतहरू पनि सुनिरहेको अवस्था। अब चाहिँ हामी हराउँदैनौँ भन्ने रे। यता आउँदैछन् टन्नै बेहुला बेहुली। यहाँनिर आइपुग्दाखेरि चाहिँ गोर्खा वेलफेयर ट्रस्टबाट वितरित खानेपानीको यो टिआर छेउमा आइपुगेछौँ। यो चाहिँ ठ्याक्कै नामलुङ गाउँको, यो चाहिँ सोताङमा पनि वितरित छ है त खगुवामा। यो चाहिँ कल्लेहरू हो, कल्लेहरू भेट्ने कार्य यहाँ हुँदैछ। जस हाम्रो भाषामा चाहिँ बोङपा भन्छौँ होइन, नेपालीमा चाहिँ कल्ले भनेर भनिन्छ। यहाँ अब कल्लेहरू भेट हुने कार्यक्रम हुँदैछ, कल्लेहरू भेट हुँदैछ। उहाँहरू चाहिँ बेहुली पक्ष र बेहुला पक्षको कल्ले हो। हाम्रो कल्लेहरू भेट्ने काम भइरहेको छ। मासु साटासाट गर्ने अनि चौठीको जड खाने अनि मासु पनि खुवाउनु पर्ने हुँदो रहेछ। यो आफ्नो रीतिलाई अगाडि बढाउँदै यो चाहिँ नाक्सेरिङ जसो राई जातिको विशेष गरी नाक्सेरिङ कुलुङ जातिमा चाहिँ यो प्रख्यात छ। हाम्रो जन्तीहरू चाहिँ एकदम पर्खिराखेको अवस्था। यो अवस्थामा अब चाहिँ हामी केही बेरपछि हामी बेहुली घर प्रवेश गर्नेछौँ। यहाँनिर बेहुली घरमा चाहिँ प्रवेशको लागि हामीलाई एकदम कुरिराखेको म देखिरहेको छु। यहाँनिर छ, अलिकति राम्रो देखिँदैन, यहाँनिर छ। हामीलाई चाहिँ स्वागत गर्नको लागि एकदम तयार अवस्थामा छ।
हामी चाहिँ ठ्याक्कै अहिले गेटमा आइपुगेका छौँ। गेटमा चाहिँ दुईजना सोल्ठी र सोल्ठिना चाहिँ जन्तीलाई स्वागत गर्नका लागि अबेर लिएर चाहिँ एकदम बसिराख्नु भएको छ। सोल्ठिनीले सोल्ठीहरूलाई र सोल्ठीले चाहिँ सोल्ठिनीहरूलाई चाहिँ लगाउने रहेछ। ठ्याक्कै जन्तीहरू पनि आइपुगेका छन्। अब प्रवेश गर्नलाई एकदम तयारी अवस्थामा उहाँहरू चाहिँ कल्लेहरूलाई चाहिँ अबिर जात्राले चाहिँ स्वागत गरिराखेका छन्। अब अबिर लगाइदिनुको मुख्य अर्थ चाहिँ अब जन्तीहरूलाई चिन्नको लागि जसो राम्ररी चिनियोस् भनेर चाहिँ लगाउने जस्तो लाग्छ। मेरो आफ्नै जस मनको कुरा हो। भारी बोक्नेहरू प्रवेश गर्दैछन्। त्यसपछि बेहुला बेहुली पनि गेटमा आइसकेको छ। अब पुर्खा बाँकी रहेछ यहाँनिर एकजना, अनि उहाँले चाहिँ अबिर लाउनु मान्नु भएन। अनि अब बेहुला आफ्नो छातासँग गेट प्रवेश गरिराखेको अवस्था। फेरि बेहुली पनि पछाडि। अहिले चाहिँ अब बेहुली घर जाँदैछौँ, त्यही भएर बेहुला चाहिँ अगाडि भएको हो। फर्किँदाखेरि चाहिँ बेहुलीलाई अगाडि लिनुपर्छ। अनि लोकन्ते पनि आइपुगेको छ। एकदम भव्य स्वागत गरिराखेको छ बेहुली घरमा। बेहुली घरका हाम्रा माइतीहरूले एकदम गजब भइरहेको छ यो पालिको बिहे। अनि लकन्तीहरू आउँदैछन्। लकन्तीले अबिर जात्रा पाइसकेको छ। अब लकन्तीहरू पनि अबिर जात्रासँगै।
म पनि प्रवेश गर्दैछु है। म पनि बहिनीले मलाई स्वागत गरिसकेको छ है अबिर जात्राले। म अघि बढिसकेँ।
अब चाहिँ भनेको म प्रवेश गरिसकेँ। अब चाहिँ पछाडिका हाम्रा जन्तीहरूलाई स्वागत गर्दैछन् हाम्रो बालकृष्ण दाई अनि हाम्रा पुर्खा इन्द्र कुमार राई, हाम्रो पवन सर लगायत हाम्रा सम्पूर्ण जन्तीहरूलाई चाहिँ स्वागत गरिरहेका छन्। अबको रितहरू चाहिँ फेरि अब भित्र हुनेछ है त साथीहरू, हेर्दै गर्नुहोला। ठ्याक्कै हामी चाहिँ बेहुली घरको आँगनमा प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ एकदम तोरणले चाहिँ मजाले सजाएर चाहिँ बनाएर रहेछ। हाम्रा साथीहरू चाहिँ यहाँ भित्र पसिसके। यो चाहिँ दलानमा रहेछन् साथीहरू चाहिँ यहाँनिर बसिसके हाम्रा साथीहरू। अब म चाहिँ भित्र पस्नेछु। भित्र पस्दाखेरिको यो दृश्यहरू हो। एक अर्कामा भेटघाट भइराखेको छ।
हाम्रो खाना हुनेछ। उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ, पुर्खा चाहिँ हाम्रो मामा हुनुहुँदो रहेछ। 9 नम्बरबाट यता 8 नम्बरमा आउनुभएछ। यो पहिलाको साबिक सबै एकदम व्यस्त भइसक्यो। अब चाहिँ खाना चलाउन सुरु गरिहालेँ। हामी घर बाहिर नै हात धोएर पसिसकेका छौँ।
Saliko mantu, poko mantu, uchi mompi hanam. Sikabau bhambo, sipakwapho utongkui, amsura lokstatko chelpa pama. Ke bhai buari daju bhaya, bhauju apho, chella pho thikka mosku, chayam makam, sur bata kopi amsur bung yepam. Nani oyong chai amsur
के?
Surbung bai kopi khosa गर्दाखेरि अन्तरको माखेना खिदिको
बेचिका।
हन्ना बरु खाजामी येची, यसो दिन काट्ने 18, रात काट्ने 18, खाजामी येची ना।
खाना खाउँ हो।
खोसा चाया। बेहुला बेहुली चाहिँ हात छोड्यो।
हात छोड्यो हो बेहुला बेहुलीलाई।
बेहुला बेहुली हात छोड्यो, जिउ त पहिले छोडेको।
खाना खाउँ हो।
खोसा चाया। नेवा बेहुला बेहुली चाहिँ हात छोड्यो।
हात छोड्यो हो बेहुला बेहुलीलाई।
बेहुला बेहुली हात छोड्यो, जिउ त पहिले छोडेको।
कान्छ।
बनाइदिनु भन्ने नि। अघि डाँडादेखि बनाएको।
दाना दोसो कायम साबुत सोध खबर ठाउँ ठेकान पत्ता मसना वना ताचुक आम्ची हो छ ल वना चुक मध्ये पि खरै दक औके उइ पिके लखेना उङ्क उइ मन पर्ने नानी बेहुली।
बोल्नु पर्ने अनि
हुन्छ।
चुकु पकाइ के म थुलुन्द दुमी अनि।
सुरबाता के।
उइसे चाहिँ छिवा पुको।
हो, तलमिन्ती हामी छौँ।
चार साथी छ।
उल्टो मात्रै।
उल्टो मात्रै।
उइ मम पर्ने हिसाबको एकसा पुर्खा चिया पिन्त।
मा हो, बेहुला पक्षको पुर्खालाई पिते। मचिलाई। यो उठिका खै।
छेउथाबो पा, छेउथाबो पा, बलंगा दिङमा यो दिङमा धिप्चा। एसेङक बिखाना, बेहुला लाक बङपाल, बेहुली लाक बङपाल, चार कल्ले खिदितुवाना। कपी माखेना खाप्ची फमची, छेबे फमची। खाप्चीमा दोइका हरेक मम छुवा। खेना मङ्क चार कल्ले चाहिँ मध्ये पिचा नेवा है। चार कल्ले भनेपछि के हुन्छ भनेदेखि अहिले ल यहाँनेरि बेहुलीको पक्षबाटको कल्ले सङ्घात एउटा कुरा। मुङ्कपि माखेना सालिक दोङाची फो, पोका दोङाची फो, खाप्चीमा दोङाची फो, बलमा दोङाची फो, फब्रोङा दोङाची फो, पारोङा दोङाची फो, साखुम्बुवा दोङाची फो, सारिता दोङाची फो। हुङ्कपि चाहिँ उइ पिकेलो। केही बेहुला चाहने माखेना, कुटुम्ब चाहने, मान मान्यता पक्का। बेहुलीम अथवा मान मान्यता मगे। चामा दोङाची फो, दुमा दोङाची फो, खाममा दोङाची फो, दिङमा दोङाची फो, सौलिया दोङाची फो, खाप्चीमा दोङाची, बलमा दोङाची कपि चाहिँ माखेना उइ ममना हैन। चाम बच्चा दोङेको अब चाम खामगा छुई। दुम कुरो, दुम खामगा छुई। खुङका चाखा चुको, दुङा खाचुको चाहिँ एक पच्चा, दुई पच्चा, चासको दुङा चुको तोदी पच्चाको पच्चा। र एउटा कुरा मुङकम धुपी उइ पिक्याल नेउ है। एक फुर्सद, दुई फुर्सद, तिन फुर्सद। के खाप्ची फो म त खाएछु, हरेक म त खाएछु। खल्ल, म खाप्ची मास्ची। म इ सेन्दिमा गप ब हाप्पका तङ भारेस्की पैसामची सेन्दिमा गप बिप छक्से। मुङका टकटकै म सब आङझार। आङझार है। भातु चाहिँ रोयखले गजिप छ अनि रोय।
फर्के लत्ता के? लत्ता के?
फरक चिते सोताङगे त ओबी मान्तुका के ने ओ ओबी मान्तुका जाए। कसम आमनी बो गोपी के नाम भन्दा तोङका मुचो को ताप ते ब्रिक मान्तु। शेष वाया ए मा के सोताङगे च। बेहुला च बेहुली च। अन्त नाम भन्दा कोने मोक्छ है।
चाहिँ हाम्रो जन्ती हामी जानेछौँ, अब चाहिँ बिदाई हुन लागिसकेको छ। हामी चाहिँ हिँडिसक्यौँ। अब हाम्रो बिहे चाहिँ एकदम बिदाई भएर हामी हिँडिसक्यौँ। हाम्रा पुर्खाहरू कल्लेहरू सबै आइसक्यौँ। बेहुला बेहुली अघि लागिसकेको छन्। हामी अघि यो गेटबाट नै जस बेहुली घर पस्दाखेरि स्वागत गरेको थियो त्यही ठाउँमा हामी आइपुग्यौँ। यतातिर यति धेरै मान्छे छ। हामी चाहिँ अब लाग्यो।
हाम्रो रिवाज सर चाहिँ एकदम चञ्चल अवस्थामा बसिरहेको छ। बेहुली हामी चाहिँ पर्खिरहेको छौँ, ऊ फर्केको छ अहिले चाहिँ बेहुली घर।
माइतीहरू पनि आइरहेका छन्। माइतीहरू पनि बिहे पुर्याउनको लागि आउँदैछन्। हामी हिँडिसक्यौँ, अब बिहे घरभन्दा अलिक तलतिर पुगिसक्यौँ डाँडामा। एकदम रमाइलो भइरहेछ।
साथीहरू चाहिँ डाँडामा हिँडिराखेको अवस्था। हामी चाहिँ अलिक धेरै तल आइसक्यौँ। अब चाहिँ हाम्रो साथीहरू चाहिँ यो टर्निङ बाटोमा आइराखेको छ। ठ्याक्कै सेदेल आइपुगेका छौँ। हाम्रा साथीहरू चाहिँ तलतिर जाँदैछन् एकदम लाइनबद्ध रूपमा। म चाहिँ ठ्याक्कै साथीहरूलाई भेटेर जन्तीको ठ्याक्कै बिच भागबाट चाहिँ म अघि बढिसकेँ। यो चाहिँ बिच भागभित्रको दृश्य हो।
यो चाहिँ बिहाको अन्तिम अवस्था। सबै हामीले
थुक्सीको सन्तान रहेछ।
अब चाहिँ बिदाई कार्यक्रम, सबै बिदाको लागि हो। जाँड मासु सबै खाइसकेको अवस्था हो। Thank you so much. तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो बिहेको भ्लग अन्तिमसम्म हेरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू म ल्याउँदै आउने गर्छु। तपाईँहरूले एकदम साथ र माया गर्नुहोला। हाम्रा साथीहरू अन्तिम अवस्थामा पनि नाचिराखेको छ। अब चाहिँ म यो बिहेको भ्लग चाहिँ तपाईँहरू सामु बिट मार्ने अनुमति चाहन्छु। यस्तै माया गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। आजको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मैले बिदा मागेँ है त। हस्, बाई बाई सबैजनामा। हस्, बाई बाई, बाई बाई।